त्यो केही हदसम्म त्यो पनि ट्रु हो। यो यसमा के पनि देखियो भनेपछि जो गरिब व्यक्ति हुन्छ उनीहरूको विषयमा चाहिँ बोल्दिने कोही छैन भनेर प्रधानमन्त्रीको छ नि, होइन? त्यो चाहिँ यसमा पनि लागु हुन्छ जस्तो लाग्छ, किनभने हामीले पनि
त्यहाँ फेरि तपाईँले फेरि जसरी तपाईँले निवेदन लिएर जानुभयो नि, सोलो डोलो निवेदन लिएर जानुभयो, किनकि त्यहाँ सुकुम्बासी मात्रै थिएन कि ठुलो सङ्ख्या हुकुमबासी पनि देखा परे।
त्यसमा
फेरि हुकुमबासीलाई पनि फाइदा हुने काम नगरोस् न।
गरे छैन हामीले, होइन?
हो।
त्यसमा त हामीले के भनेका छौँ, सरकारलाई सर्वप्रथम काम नै के गर्नु पर्यो, प्रमाणीकरण गर्नु पर्यो भन्ने कुरा गरेका छौँ हामीले। त्यो भनेको उसले छुट्याउनु पर्यो। हामीले त भनिरहेछौँ जो चाहिँ नक्कली सुकुम्बासी हुनुहुन्छ उहाँ नक्कली सुकुम्बासीलाई छुट्याउनु पर्यो, उहाँहरूलाई त कसरी दिने, त्यो जुन के भन्छ कानुनमा छैन व्यवस्था, त्यो दिनु हुँदैन भन्ने कुरा त हामीले एकदमै स्पष्ट रूपमा भनेको छ। हामीले सबैलाई सोलो मोलो डोलोमा सँगै राखेको छैनौँ, होइन? उहाँहरूलाई अदालतमा पनि हामीले निवेदन हाल्दाखेरि सुरुमा प्रमाणीकरण गर्नु पर्यो, प्रमाणीकरण गरेर को सक्कली हो को नक्कली हो।
ए भनेपछि सुकुम्बासीको विषयमा तपाईँले हालेको निवेदनमा सुरुमा प्रमाणीकरण गर्नु पर्यो, को वास्तविक सुकुम्बासी, को वास्तविक हुकुमबासी, त्यसको छुट्याएर त्यसपछि मात्रै सुकुम्बासीको व्यवस्थापन गरियोस् भन्ने तपाईँहरूको माग थियो।
हो हो होइन, हो हो, त्यही नै विषय हो हाम्रो।
तर त्यहाँ सबभन्दा ठुलो ठुलो पुराना राजनीतिक दलको ठुल्ठुलो सङ्गठनहरू थिए। 19-20वटा आयोग बन्यो सुकुम्बासी समस्या हल गर्ने भनेर यत्रा वर्षदेखि हामी सुन्दै आएछौँ।
हो
त्यत्रा मानिसहरू राजनीतिक दलका कार्यकर्ताहरू भर्ती भए, समस्या जिउका त्यो रहे।
हो
अनि
हो, यो पुरानो के भन्छ दलहरूले गलत गर्नुभएको कुरामा त कुनै पनि विवाद नै छैन, होइन? त्यही भएर नै यत्रो आन्दोलन भयो, त्यही भएर नै नयाँ सरकार आयो, होइन? जनताले पनि दुई तिहाई, लगभग दुई तिहाईको नयाँ सरकार बनाएको छ। त्यही भएर पुरानो सरकारलाई के भन्छ सही गर्यो भन्ने कुरा त ठाउँ नै छैन, होइन? उहाँहरूले गलत गर्नु भएको छ भन्ने कुरा हो। तर पुरानो सरकारले गलत गर्यो भनेर यो सरकारले पनि त्यही गर्नुपर्छ भन्ने होइन नि त। यो सरकारको ठाउँ थियो, यो सरकारले त गर्न सक्ने ठाउँ थियो, त्यत्रो दुई तिहाईको सरकार छ, कसैले रोक्न सक्थेन, होइन? त्यो विषयमा उहाँहरूले प्रक्रिया पुऱ्याएर गर्नुभएको भए त यसमा विवाद नै हुन्थेन।
अब कायम मुकायम प्रधान न्यायाधीशको आदेश कर्मचारीले टेरेनन्। अब उहाँले नैतिकताको आधारमा सर्वोच्च अदालत छोड्नुपर्छ कि पर्दैन?
मैले बुझेअनुसार उहाँले राजीनामा दिने सोचमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? किनभने अब नयाँ प्रधान न्यायाधीश नियुक्ति भएपछि यो भित्र
सायद उहाँले सर्वोच्च अदालतबाट बिदा लिनुहुन्छ, राजीनामा दिनुहुन्छ।
हो राजीनामा हो दिनुहुन्छ जस्तो लाग्छ। किनभने अब भित्र त्यही तपाईँले भने जस्तो राजनीति धेरै हुन्छ कि भन्ने चाहिँ डर हो मलाई पनि, होइन? Because दुईवटा समूह
उहाँले त सार्वजनिक कार्यक्रममै असन्तुष्टि व्यक्त गरिसक्नुभयो, सरकारको विपक्षमा बोलिसक्नु भएको छ।
हो हो
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लहरूले त आक्रोश पोखिसक्नु भएको छ। उहाँले दुई तिहाई सरकारको दम भयो पनि भनिसक्नु भएको छ।
हो हो
त्यसरी अब सरकारसँग कार्यपालिका र न्यायपालिकाको यो टसलले त्यस पछाडि मुलुकमा के होला भन्ने चिन्ता भयो। भनेपछि तपाईँको विचारमा सायद उहाँले छुट्टी लिनुहुन्छ, बिदा।
हो दिनुहुन्छ भन्ने हो, तर।